आउनु आउनु सबै कलाकार आउनु।
ल सौभाग्य शुभ मुहुर्त। ल ठिक छ,
ल भयो,
ल बाबा ठिक छ, भने जस्तै बब्बा।
भने जस्तै भयो नि त, किनभने इँटा स्याट हजुर लिएर आइपुग्यो भने।
ल आहा कस्तो राम्रो प्रसाद पनि सर्ट आयो नि त, एकदम राम्रो ल ओके, अब सबैजनालाई नमस्कार।
ल अनि सबैजना यता।
दुईटा कुरा गरौँ न, फोटो खिच्ने पक्नु, दुईटा कुरा गरिहाल्छु। घाममा अलिक शीतलमा उभिनु भयो नि हुन्छ, पसिना धेरै आउँछ, मेकअप गरे मान्छे।
ए ल त, हस् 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 हस्, एकदम।
हाम्रो सौभाग्य एकादशी फिल्म्सको प्रस्तुति आजबाट हामीले शुभारम्भ गर्दैछौँ होइन। कतिजना नयाँ हुनुहुन्छ मेरो लागि, कतिजनाको लागि म नयाँ छु होइन। त्यसले गर्दाखेरि एक अर्कामा एउटा काम गर्दाखेरि सहकार्य भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। कोही पनि वरिष्ठ छैन, कोही पनि तल्लो उसको छैन, यहाँ सबैजना हामी बराबरै छौँ। उहाँको एक ठाउँमा घर होला, उहाँको एक ठाउँमा घर होला। सम्पन्नको हिसाबले पनि आफ्नो तरिकाले आफू सम्पन्न नै छौँ, कोही पनि यहाँ कोहीभन्दा कोही कम भन्ने पनि हुँदैन। हामी एउटै परिवार हौँ होइन, परिवार जसै गरी काम गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि कहिलेकाहीँ अब सुटिङको क्रममा म यसको डिरेक्टर पनि हो होइन, कहिलेकाहीँ गाली गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अलिकति सिरियस हुनुभयो भने गाली गर्नुपर्ने अवस्थै आउँदैन, तर कहिलेकाहीँ प्रेसरमा पनि काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो सीमित बजेट छ, हामी नेपालमा छौँ, सीमित बजेटमा काम गर्नुपर्ने हुन्छ। त्यो सीमित बजेटमा काम गर्दाखेरि चाहिँ एउटा टार्गेट हुन्छ कि अब सिरियल 5 भागमा बन्द गर्ने कि 500 भाग लिएर जाने भन्ने कुरा चाहिँ टिमवर्कमा भर पर्ने कुरा हो। अनि कसरी हुन्छ, छिटो काम राम्रो काम गरौँ भन्ने सोच हुन्छ। अनि त्यो छिटो गर्ने हुँदाखेरि कहिले टेक्निसियन डिपार्टलाई गाली गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ कलाकारलाई नै गाली गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफैले आफ्नो टाउको फुटाउनु जस्तो त्यो अवस्था पनि आउँछ काम गर्ने क्रममा, लङ लास्टिङ काममा। फेरि हामी सबैजनाको एउटै मन पनि हुँदैन, परिवार एउटै भने पनि हामी अलग अलग ठाउँबाट बिलोङ्स गर्छौँ होइन। कोही कहाँको हुनुहुन्छ, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर दक्षिण, हामी फरक फरक ठाउँको भएको हुनाले गर्दाखेरि सबैको एउटै मनमुटु हुँदैन, तर एउटै मनमुटु बनाएर काम गर्ने प्रयास चाहिँ गर्नुपर्छ। अब घरमा पनि हामी नयाँ घरमा आएका छौँ, सुटिङको बारेमा त्यति अनुभव नहुन सक्छ होइन। अब जस्तो आफ्नै घरमा पनि साइलेन्स नबोलिदिनु न भन्नुपर्ने अवस्था आउँछ, त्यो समयलाई पनि अलिकति बुझिदिनुहुन्छ भन्ने आश लिएको छु। सँगसँगै हुन त अब उहाँहरू पनि कलाकार भइसकेपछि, मेरो कलाकार भएपछि मैले चुप लाग्नु न भन्न नि पाउने हुन्छ होइन। घरबेटी मात्र हुँदा चाहिँ अलिकति हुन्थ्यो भने कलाकार भयो भने त्यो पनि भन्ने अवस्था हुन्छ। यसै गरी कन्टिन्यू काम गर्ने वातावरण मिलोस्, सबैको सहकार्य रहिरहोस्। एक अर्कामा रिसराग हुन्छ क्या कहिलेकाहीँ, फलानुभन्दा फलानु राम्री, फलानुभन्दा पनि अनि कुरा काट्ने चलन हुन्छ। 4-5 जना मात्र हुन्छ सुटिङमा, 4-5 जना पनि दुईजना एकातिर जाने, फलानु त यसतिर चिया भनेर कुरा काट्न थाल्ने, अनि त्यही कुरा टिममा आउँछ अनि भाँडिने हुन्छ। टिम भाँडिनु भनेको सिरियल अगाडि नबढ्नु हो। टिम अगाडि बढ्नको लागि एक अर्कालाई रेस्पेक्ट, सबभन्दा कुरो गिभ एन्ड टेक भन्छौँ होइन, रेस्पेक्ट पनि अर्कालाई सम्मान गऱ्यो भने आफूले पनि सम्मान पाइन्छ। आफूले मात्र सम्मान खोजेर गमक्क पऱ्यो भने त्यो मान्छेलाई कसैले टेर्नेवाला छैन। अहिले धेरै जमाना एडभान्स भइसक्यो, सिनियरलाई अलिकति सम्मान गर्ने होइन, जुनियरलाई माया गर्ने, त्यो परिवेशमा काम गरियो भने पक्कै पनि हामी अगाडिसम्म एकदम राम्रो तरिकाले जान पाइन्छ। भोलिको दिनमा 100 भागको हामीले जुन सम्मान पत्र सबैलाई बाँड्दाखेरि पनि यही अवस्था, यही अनुहारमा यही खुसी, यही चाम देख्न पाइयोस् होइन। सुटिङ हामी सम्भवतः 2-2 महिनामा गर्छौँ, किन भन्दाखेरि हाम्रो उहाँ बाहिरबाट आउनुपर्ने छ, हामी एकचोटि खिच्दाखेरि 2 महिनालाई खिच्छौँ, 2-2 महिनामा सुटिङ गर्छौँ, 2 महिनामा 4-5 दिन भेट हुन्छ। त्यसपछि त आफ्नो लाइफ छँदैछ। यो 4-5 दिन चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा काम गर्ने अवस्था भयो भने सबैलाई राम्रो हुन्छ। कसैलाई केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने सौभाग्यको अब चाहिँ हामी सुटिङ सुरुवात गर्छौँ। कसैलाई केही मनमा केही छ? छैन नि? छैन है। ल हस् हस्, thank you, thank you so much. अब चाहिँ हामी के खाजा त तयार छ कि छैन, के छ? अब बनाउने। ओके, हामी खाना खाने एकजना, दुईजना, तिनजना, हजुरहरू पनि तलै खाना खाँदा हुन्छ नि होइन, एकै ठाउँमा किन
अहिले त त्यहाँ बनिरहेको छ, बाबुलाई पठाउँदाखेरि अलिकति।
होइन त खाऊँ, हामी सबैजना खाउँ। 1 2 3 4 5 6 7 8 9, 9वटा खाना भए पुग्ने रहेछ। म रोटी खान्छु त्यहाँ, त्यसले गर्दाखेरि खासै मेरो लागि खाना।